उसको एजुकेसन चाहिन्छ भन्छौँ, उसको हाइट यति चाहिन्छ भन्छौँ, नगर प्रहरी बाँडो त भयो वेट चाहिन्छ भन्छौँ। सबै कुरा हामी विधि पद्धतिमा छाउन गर्छौँ। नगर प्रहरी लगाएर चाहिँ तपाईँ हामी चाहिँ जनपद प्रहरी कहाँ लगेर हामी ट्रेनिङ दिलाउँछौँ, ऊ विधिमा होस् पद्धतिमा होस् भन्छौँ, सबै कुरा हेर्छौँ। अरू लेभलका कर्मचारी भए हामी परीक्षा आह्वान गर्छौँ। हामी
अध्यक्षहरू समन्वय गरेर आदेश दिन मिल्छ, तर नियमभन्दा बाहिर गएका आदेशहरूलाई कार्यान्वयन नगर्नेहरूलाई कारवाही गर्ने कुरा आयो भने के हुन्छ भने यस्तै हुन्छ। त्यसले गर्दा फेरि पनि म भन्छु, नगर प्रहरी सञ्चालन कार्यविधि निर्माण गरेर कहाँ कहाँ कसरी के के ढङ्गले नगर प्रहरीलाई परिचालन गर्ने हो, आदेश गर्ने हो, के के तोकादेश गर्ने त्यो क्लियर गरौँ। र आज साह्रै खुसी लागेको, म धेरै खुसी छु है। यति।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू,
नगरसभा सरी नगर कार्यपालिका बैठक सुरु भएको छ।
अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सबैमा नमस्कार। आज यो हाम्रो कार्यपालिकाको बैठकको अध्यक्षता गरिदिनु हुनका लागि चाहिँ यस नगरका नगर प्रमुख आदरणीय हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अहिले मेयर साहब, उपमेयर साहब बैठकमा आइसक्नु नमस्कार सबैलाई।
त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय उपप्रमुख कानुन कोइरालाज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय भूपेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा धरान।
साथीहरू, सुरक्षाकर्मी, पत्रकार साथीहरू सबैजनालाई मेरो न्यानो अभिवादन। आज खासमा दुईटा तिनवटा एजेन्डाहरू छन्। नम्बर 1 को गणपूरक सङ्ख्या भइगयो, 2मा छ अघिल्लो बैठकको चाहिँ निर्णयको के अरे बैठकको समीक्षा, 3मा छ करार अन्त्य भइजानेहरूलाई गोल्डन ह्यान्डसेक दिने, त्यसको लागि चाहिँ हाम्रो छलफल हुनेछ भने 4मा यो चाहिँ नै हाम्रो अनुशासन र कार्यकुशलता मूल्याङ्कनसहित करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने भन्ने छ र 5मा चाहिँ छ सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा भन्ने छ। र 1 नम्बर एजेन्डा चाहिँ हाम्रो चाहिँ गणपूरक सङ्ख्या पुगेको भनेर अनुमोदन गरिदिनको लागि अनुरोध गरेको। दोस्रोमा 31 गते बसेको बैठकमा खासै निर्णय भएन, निर्णयार्थ जे पेस गर्नुपर्ने त्यही एजेन्डा यहाँ आएको छ, त्यसले गर्दाखेरि यसलाई पनि हामी अघि बढाउन सक्छौँ। 3 नम्बरमा जाउँ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा 2074 6/29 भन्दा अगाडि वा पछाडिका करार या अस्थायी सेवामा कार्यरत कर्मचारीहरूले स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 16 को ग 3 बमोजिम लोकसेवामा भाग नलिने कर्मचारीहरूका लागि विशेष सुविधा उपलब्ध गराउने प्रयोजनका लागि आवश्यक प्रतिवेदन तयार गर्न र बजेट व्यवस्थापनका लागि लेखा प्रमुख श्री भेषराज अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरी सो समितिले दिएको प्रतिवेदनको आधारमा यस कार्यालयमा छलफल, कार्यपालिकामा छलफल तथा निर्णय गरी कार्यान्वयन गर्ने भन्ने निर्णय गरौँ भन्ने चाहिँ प्रस्ताव अगाडि सारेमा।
सबैलाई नमस्कार। यो प्रस्ताव नम्बर 3 मा जो आएको छ यसलाई चाहिँ सहज आएको छ, उपयुक्तै आएको छ, तर यसलाई समितिले चाहिँ कार्यविधि बनाएर आगामी दिनको लागि पनि हुने गरी चाहिँ अर्को बैठकमा पेश गरेर पास गर्दा राम्रो हुन्थ्यो कि भन्ने मैले आफ्नो भनाइ राखेँ। धन्यवाद।
मेयरज्यू, उपमेयरज्यू, कार्यकारी अधिकृतज्यू, 20 नम्बर वडाका अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू र धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू, विशेष यो 3 नम्बर वार्डमा एउटा चिज छुटेको छ भन्ने मलाई अनुभव छ।
सबै साथीहरूलाई पनि भइरहेको छ, मेयर साहबलाई पनि हुनुपर्ने हो, उपमेयरज्यूलाई पनि। यो हाम्रो गत 5-7 महिना 8 महिना अगाडि चाहिँ हामीले यो 5जना 6जना जति हाम्रो 7जना कर्मचारीहरू, दुई नम्बर वार्डको 2जना, अनि हाम्रो 13को, 14को, 8को, 15को र 19को चाहिँ हामीलाई चाहिँ यति बेला मेयर साहबले चाहिँ एउटा चाहिँ समिति तयार गरेर चाहिँ यो कर्मचारीहरूको चाहिँ के कस्तो चाहिँ अवस्था छ भनेर चाहिँ हजुरले भनिसकेपछि हामीले चाहिँ कर्मचारीहरूको कोही 5 वर्ष, कोही 18 वर्ष, कोही चाहिँ 15 वर्ष यसरी चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू चाहिँ कार्यरत गरेको र उहाँहरूको चाहिँ अभिलेख लिएर आउने भनेर तपाईँले चाहिँ मेयर साहबले चाहिँ भनिसकेपछि हामीले त्यो अभिलेख पनि चाहिँ हजुरले ल्याएर बुझाएको पनि अवगत गराउन चाहन्छौँ। र त्यसले गर्दाखेरि यो जुन अहिले 3 नम्बर बुँदामा चाहिँ यसै बुँदालाई चाहिँ छोडेर चाहिँ 7जना कर्मचारीहरूको पनि चाहिँ जुन गोल्डन चाहिँ तपाईँको चाहिँ पहिलादेखिको हामीले यो कुरो राख्दै आएको, तर यो कुरो चाहिँ सबैले हुनुपर्छ भन्ने पनि सोच पनि राखेको, तर अहिले चाहिँ यो बुँदामा नआएको हुनाले यसलाई चाहिँ सँगसँगै यो बुँदामा चाहिँ 7जना कर्मचारीको पनि चाहिँ तपाईँको चाहिँ सम्बोधन होस् भन्ने चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
उपभोक्ता सरलाई धेरै धेरै धन्यवाद। के मानेमा भन्नाले 8 बजी बोलाएको हुन्छ नि कार्यपालिका बैठक 11 बजी सुचारू भयो, ठ्याक्कै 11 बजी भयो। त्यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई। र पहिलो सुरु हाम्रो मेयर साहब, उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, पत्रकार साथीभाइ र महाशाखा प्रमुखहरूलाई म यो 3 नम्बर बुँदामा के भन्न चाहन्छु भन्दा लेखेर त आउनुभयो, अस्ति यही कारणले गर्दाखेरि अलिकति कार्यपालिका बैठक पनि स्थगित भयो र यो बनाउँदै गर्दाखेरि एउटा कार्यविधि बनाएर जानुपर्छ भन्ने मेरो भनाइ म यहाँ भन्न चाहन्छु। र हाम्रो रमेश दाई, आदरणीय दाईले भन्नुभयो, दुई नम्बर वार्डको अध्यक्ष रमेश दाईले 7जनाको लागि पनि यसलाई गोल्डन ह्यान्डसेकमा लानुपर्छ भन्ने मेरो भन्न यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
विशेष सुविधा भनेको के हो? अब गोल्डेन ह्यान्डसेक भनेको चाहिँ सुनको हात भन्ने कुरो बुझिन्छ, इङ्ग्लिसमा हुन्छ होइन। अब त्यो सुनको हात बराबरको चाहिँ होस् भन्ने व्यवस्थापन होस्, जस्तो कार्यविधि बनाउँदा पनि त्यो खालको चाहिँ व्यवस्थापन होस् एउटा कुरो। दोस्रो कुरो, यो हाम्रो दुईको अध्यक्षले जुन कुरा राख्नुभयो त्यो तपाईँले 8-9 महिना 1 वर्ष हुन आँट्यो। उहाँहरूलाई पनि गोल्डन ह्यान्डसेक गरेर चाहिँ हामीले चाहिँ बिदा गर्ने भनेर त्यो कुराहरू नगर प्रमुखज्यूकै प्रस्तावमा एउटा समिति खडा भएको थियो। त्यो समितिले हामीले प्रतिवेदन पनि बुझाएको छ, त्यसको रेकर्ड पनि छ। अहिलेसम्म उनीहरूलाई व्यवस्थापन गर्न सकिएको छैन। भोलि त्यही खालको अवस्था आउँछ भने हामीले यो किन पास गर्ने कुरो हो, त्यसको लागि पनि हामी तयार हुनु पर्यो, किनभने हामीसँग बजेट व्यवस्थापन छ कि छैन त। अब त्यसको लागि त्यो यही कार्यविधिमा ती 7जनालाई पनि अटाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यहाँ मैले अलिकति यो भनिहालेँ, यो दिने भनेर निर्णय गरिसकेको छ, प्रतिवेदन पनि आएको छ, तर दिन नसक्नुको कारण चाहिँ त्यो टपिकमा पैसा छुट्याएको थिएन के, त्यसले गर्दाखेरि यो आगामी सालमा दिउँ न, सायद आगामी सालमा यसलाई त्यो यहाँहरूले उठाउनु भएको कुराहरूलाई नमानेको भन्ने होइन, कार्यपालिकाले निर्णय गरेर आइसकेको कुरालाई होइन अब दिने चाहिँ छ। तपाईँहरूले अब त्यो ल्याउनु भएको छ, अध्यक्षले फेरि अब यो समाप्ति गरेको छ। चौथोमा जाउँ हामी चाहिँ नि यो विषयमा अस्ति पनि निकै लामो छलफल भयो, आज छलफल हुँदैन भन्ने लागेको छ, त्यत्रो धेरै लामो केही पनि लेखिएको छैन। अनुशासन र कार्यकुशलता मूल्याङ्कन गर्दै करार तथा ज्यालादारीमा कार्यरत कर्मचारीहरूको करार नवीकरण गर्ने भन्ने निर्णय गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
एकछिन मैले राखेँ। यस बैठकका अध्यक्षज्यू, प्रमुख प्रशासक अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यहरू, उपस्थित पत्रकार साथीहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार। अभिवादन। बडो आज खुसी लागेको छ मलाई। हरेक पटक पुष्टि पुष्टि भन्छु, आज एउटा कुरा पुष्टि भएको छ। प्री मिटिङ, प्री बैठक, प्री होमवर्क हुँदैन भनेर घोषणा गर्नुहुन्थ्यो मेयर साहबले। प्री बैठक पनि गर्नुभयो, प्री मिटिङ पनि गर्नुभयो, त्यो आज पुष्टि भएको छ। उहाँलाई बधाई छ, धन्यवाद। कहिलेकाहीँ अर्कालाई त्यतिखेर ट्रोल बनाउँदा जे पनि गर्न पाइँदो रहेछ, जे पनि गर्न पाइँदो त्यतिखेरको मार खेपियो। आज उहाँले नै पुष्टि गर्नुभयो, उहाँलाई धन्यवाद। नम्बर 1। नम्बर 2, यो नगरसभाको बजेट तथा नीति कार्यक्रमको झगडा होइन। यो नगरसभाको नीति तथा कार्यक्रमको झगडा होइन। विधि सम्मत ढङ्गले सबै प्रक्रिया पुरा गर्दै बजेट पनि बनायौँ, नीति कार्यक्रम पनि बनायौँ। यहीँ ढ्याप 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 ताली पिटेर अगाडि बढ्यौँ। अन्तिममा आएर एउटा व्यक्तिको कारणले गर्दाखेरि नगर प्रमुखज्यूले विभिन्न बहाना बनाएर वडाध्यक्षलाई हिलो छेपेर, उपमेयरलाई हिलो छेपेर, गाली गरेर नगरसभा भएन। आज हिलो पखालिँदैछ, नगर प्रमुखज्यूलाई बधाई छ, धन्यवाद। किन भन्दाखेरि अब एउटा कुरा तपाईँलाई म खुल्याम भनिदिन्छु, यो लुकाएर भन्ने चिजै छैन। हाम्रो प्रहरीको इन्सपेक्टर साहब के अरे विष्णु कोइरालाज्यूको विषयलाई लिएर यति ठुलो बवण्डर मच्यो कि संसार भत्काउने जस्तो आन्दोलनहरू भए। एउटा व्यक्तिको पछि लागेर सिङ्गो संस्था यो ढङ्गले चाहिँ अगाडि बढ्दाखेरि हामीलाई कहाँ पुर्याउँछ, यो कुरो हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आज एउटा सौदा, एउटा सम्झौता के हो भने यही हो, भित्री भएको छ, बाहिर हल्ला भएको छैन मैले भनिदिएँ, किनभने भित्र हुँदैन थियो, भित्र भएको कुरा मैले भनिदिएँ। नगर प्रमुखज्यू अलिकति मुस्कुराए राम्रो हुन्थ्यो, किनभने भित्र भएको कुरा त भन्नु पऱ्यो नि, यत्रो पत्रकार गाडी जस्तो। त्यसले गर्दाखेरि एक दोस्रो कुरो, अब यो हाम्रो इन्सपेक्टर साहबको कुरा मैले त भने नगर प्रमुखज्यू तपाईँ रिसाउनुहुन्छ, चिच्याउनुहुन्छ। नगर प्रहरीको भर्ती गर्दाखेरि 12 पास गरेकालाई भर्ती गराइएको छ, करारनामा गराइएको छ। तपाईँलाई रिस उठ्दा त जसलाई जतिखेर उडाउने भइहाल्यो भने मेयर साहब ज्यान दिएर तपाईँलाई त सक्ने भयो भने त बिचरा। यो तरिकाले चाहिँ गर्नु हुँदैन नगर प्रमुखज्यू। म अहिले तपाईँलाई फेरि भन्न चाहन्छु, भर्ती खुलिन्छ, प्रक्रियामा जागिर लगाइन्छ, जागिर खाएर बसेर चट्ट हेर्नुहोस् त कति राम्रो पर उभिराख्नु भएको छ। अब नगर प्रमुखज्यूलाई झोक चल्यो भने त जतिखेर पनि हटाइदिनु हुने रहेछ होइन, नगर कार्यपालिकालाई रिस उठ्ने बित्तिकै हटाइदिने रहेछ हेर्नुहोस्। त्यसैले गर्दाखेरि नगर प्रहरी सञ्चालन कार्यविधि बनाएर मात्रै यो प्रक्रिया अगाडि बढाउनुपर्छ। नगर प्रहरी सञ्चालन कार्यविधि बन्नुपर्छ। नगर प्रमुखज्यूले नगर प्रहरीलाई कहाँ कहाँ खटाउन पाउने, नगर कार्यपालिकाले नगर प्रहरीलाई कहाँ कहाँ खटाउन पाउने, नगर प्रमुख वा प्रमुख प्रशासकीय नगर प्रमुखले कहाँ कहाँ नगर प्रहरीलाई आदेश गर्न पाउने एउटा नियम घेराभित्र बनाएर चाहिँ मात्रै गर्नुपर्छ। नभए मेरा बाबुको गोजीको लठी हो भनेर जसका टाउकोमा बजार्यो अनि त्यसलाई चाहिँ त्यसैलाई चाहिँ ऊ हुने खालको काम चाहिँ हामीले गर्नु हुँदैन। मेरो चाहिँ यो गम्भीर अहिले पनि मलाई लागिरहेछ। र अब विष्णुजीलाई त बलि चढायौँ चढायौँ होइन, अब अरू साथीहरू बलि चढ्नु हुँदैन। नगर प्रमुखज्यूले आदेश गर्ने, मुखले दिनुपर्ने आदेश के के हो त्यो पनि भनौँ। यो सम्मको आदेश नियमसम्मत कानुनसम्मत भएका काम कार्यको निम्ति नगर प्रमुखले आदेश दिन मिल्छ। नियमसम्मत कानुनसम्मत भएका आदेश नगर उपप्रमुखले चाहिँ नगर प्रहरीले दिन मिल्छ, प्रमुख प्रशासकज्यूले दिन मिल्छ होइन, आवश्यकता आधार वडाध्यक्षले समन्वय गरेर आदेश दिन मिल्छ। तर नियमभन्दा बाहिर गएका आदेशहरूलाई कार्यान्वयन नगर्नेहरूलाई कारवाही गर्ने कुरा आयो भने के हुन्छ भने यस्तै हुन्छ। त्यसले गर्दा फेरि पनि म भन्छु, नगर प्रहरी सञ्चालन कार्यविधि निर्माण गरेर कहाँ कहाँ कसरी के के ढङ्गले नगर प्रहरीलाई परिचालन गर्ने हो, आदेश गर्ने हो, के के तोकादेश गर्ने त्यो क्लियर गरौँ। र आज साह्रै खुसी लागेको, म धेरै खुसी छु है, यति धेरै पत्रकार साथीहरू हुनुहुन्छ। प्री मिटिङ आवश्यक पर्दो रहेछ नि त मेयर साहब, प्री होमवर्क आवश्यक पर्दो रहेछ नि त मेयर साहब। त्यसैले गर्दाखेरि नगर कार्यपालिकाले व्यवस्थित ढङ्गले सञ्चालन गर्नलाई, नगरपालिकामा सबैको भावना जोड्नलाई, सबैको भूमिका जोड्नलाई प्री मिटिङ प्री बैठकहरू आवश्यक पर्दछ। नगर प्रमुखज्यू, कहिलेकाहीँ हल्ला गरे जस्तो हुँदैन, सल्लाह फरक हुन्छ, सल्लाह गरेर गरेको हल्ला चाहिँ मजा आउँछ मेयर साहब होइन। अब यहाँ त्यसले गर्दा धेरै बोल्दा पनि अप्ठ्यारो हुन्छ प्रमुखज्यू, किनभने हामी नगरसभाको अन्तिम तयारीमा छौँ, अन्तिम चरणमा छौँ। फेरि अब अर्को बखरा झिकेर यो बढाङ बुडुङ नहोस् कामना गरौँ। तपाईँलाई चाहिँ हामीले साथ दिएकै छौँ, सहयोग गरेकै छौँ। विधिसम्मत कुरोलाई, नीतिसम्मत कुरोलाई अझै नगरको उचाइ बढाउँ भनेको अब तपाईँ चढ्दै जानुहोस्, अब फेरि लात्ताले हान्दै झार्दै गर्दा हामी झऱ्यौँ तपाईँ पनि झर्नुहुन्छ होइन, सबैलाई जोड्दै जानुपर्छ, तपाईँ माथि हुनुहुन्छ। यो कुरा पनि तपाईँलाई आग्रह गर्दै यो 4 नम्बरको बारेमा चाहिँ सकभर अहिले पनि नगर प्रमुखज्यूले म यहाँ पब्लिकली आह्वान गर्न चाहन्छु, विष्णु कोइरालालाई इस्यु बनाएर अरू जानुभन्दा बरु अझै नगर इन्सपेक्टर कायम राखेर जानुहोस्। उहाँको कहाँ कहाँ के के सच्याउनुपर्छ, प्रमुख प्रशासकीय अधिकारीज्यूलाई चाहिँ नि पत्र गरेर गर्नुहोस्। अब सक्नै हुन्न भने उहाँकै कारणले गर्दाखेरि नगरसभा नरोकियोस् भन्ने हो सबै कार्यपालिका सदस्यहरूको। अब सायद मलाई ईश्वर साहबसँग कुरा भएको होला, अब मेरै कारणले त धराने जनताले दुःख पाउँछ भन्दा त बरु भन्ने उहाँलाई पनि परेको छ कि बा, मैले त त्यो धेरै बुझेको छैन। अब फेरि पनि अन्तिममा फेरि भन्छु, व्यक्तिगत इगो लिएर प्रमुख वा नेतृत्वले त्यस्तो भूमिका निर्वाह गरियो भने हाम्रो नगर कसरी चल्छ होला, हाम्रो टिम कसरी चल्छ होला। त्यसैले गर्दाखेरि अब यो के अरे एउटा भनाइ छ, के भनाइ छ भन्दाखेरि अब कमजोरले बदला लिन्छ, बलियोले माफी के अरे माफी दिन्छ, बुद्धिमानीले वास्ता गर्दैन भन्थे। अब यो थ्योरी प्रयोग गर्दा राम्रो हुन्थ्यो हजुरले पनि। म चाहिँ यति आग्रह गर्दै यति धेरै भन्ने इच्छा नहुँदा नहुँदै पनि व्यक्ति बलि चढेको कारणले गर्दाखेरि त्यो के भने कार्य विधिको कारणले गर्दाखेरि समस्या भएको छ। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ नभइदियो हुन्थ्यो, नहोस् भन्ने कुरा राख्दै फेरि पनि नगर कार्यपालिकामा एकमुष्टमा फेरि अन्तिममा के आग्रह गर्न चाहन्छु भन्दाखेरि नगर प्रहरी सञ्चालन गर्ने एउटा कार्यविधि बनाऊ। प्रमुखज्यूले तोक लाएर वा मुख आदेश गरेर पनि चलाउन पाउनुहुनेछ, हामी पनि चलाउँला, तर नियमसम्मत, विधिसम्मत, कानुनसम्मत ढङ्गले चल्ने खालको नगर प्रहरी बनाऊ भन्ने कुरा प्रस्ताव आग्रह राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
साहब, वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, कार्यपालिका पत्रकार साथीहरू, कर्मचारी मित्रहरू, यो एउटै कुरा दोहोऱ्याइयो। यो कार्यपालिका, यो नगरपालिका विधिमा चल्नुपर्छ, पद्धतिमा चल्नुपर्छ, प्रक्रियामा चल्नुपर्छ भन्ने विषयमा सबै कार्यपालिका सदस्यहरूले जोरदार रूपमा अहिलेसम्म हाम्रो लडाइँ विधिको लडाइँ हो। व्यक्ति प्रधान हुँदैन, संस्था प्रधान हुन्छ भन्ने कुरा हुन्छ। कुर्सीमा व्यक्तिहरू आउने गर्छन्, जाने गर्छन्। धरान नगरपालिका बन्यो, उपमहानगरपालिका बन्यो, थुप्रै चाहिँ प्रधान पञ्चहरू, मेयरहरू चाहिँ आए गए, तर संस्था रहिरहेको छ। संस्था अविच्छिन्न रहन्छ। संस्था पद्धतिमा चल्छ, प्रक्रियामा चल्छ, विधिमा चल्छ, त्यो चल्नुपर्छ भन्ने अहिलेसम्म लडाइँ। हामीले यो कुर्सीमा बसेर बारम्बार उठाएको कुरा पनि विधि र पद्धतिकै हो। उठाउँदा उठाउँदै पनि आज चाहिँ नगर सरकार विधि र पद्धति। हामीले कर्मचारी भर्ती गर्छौँ, विज्ञापन निकाल्छौँ, उसको एजुकेसन चाहिन्छ भन्छौँ, उसको हाइट यति चाहिन्छ भन्छौँ, नगर प्रहरी बाँडो त भयो वेट चाहिन्छ भन्छौँ। सबै कुरा हामी विधि पद्धतिमा छनौट गर्छौँ। नगर प्रहरी लगाएर चाहिँ तपाईँ हामी चाहिँ जनपद प्रहरी कहाँ लगेर हामी ट्रेनिङ दिलाउँछौँ, ऊ विधिमा होस् पद्धतिमा होस् भन्छौँ, सबै कुरा हेर्छौँ। अरू लेभलका कर्मचारी भए हामी परीक्षा आह्वान गर्छौँ। हामीले पक्कै पनि त्यो बिजुली खोल चाहिँ चुरोटको चाहिँ खोलमा भित्रमा आदेश जारी गरेर सिफारिस गरेर जागिर खान कोही पनि आएको छैन। यहाँ एउटा विधि र पद्धतिभित्र चाहिँ कोही न कोही चाहिँ एउटा प्रक्रियाबाट यहाँ आएको। तर कोही नगर नेतृत्वलाई रिस उठ्दा, झोक चल्दा, उसले भनेको कुरा नमान्दा, उसलाई रिस उठेका मान्छेको चाहिँ मा गएर चाहिँ बारबेर गरेर भन्दा नमान्दा, डाली नकाट्दा चाहिँ कसैको जागिर गएको छ। यो दुईचोटि नगरसभा बिथोलिएको छ। रूपमा जे देखे पनि सारमै हो। विष्णु कोइरालालाई चाहिँ राख्ने नराख्ने बिचको लडाइँ चाहिँ स्पष्ट छ। मैले अस्ति पनि भने, औपचारिक भने, अनौपचारिक भने, एउटा व्यक्तिको कारणले चाहिँ तपाईँको चाहिँ उ भएको छ। र मेरो साहबलाई मेरो सफल बधाई पनि छ। तपाईँ सफल हुनुभएको छ, विधि पद्धतिभन्दा माथि चाहिँ सफल हुनुभएको छ। आज चाहिँ त्यो दुःख छ, यो इतिहासमा दर्ज हुन्छ। इतिहासमा आजको कार्यपालिका बैठकलाई यो चाहिँ दर्ज हुन्छ कि तपाईँको चाहिँ मन नपरेका मान्छेहरूलाई दुधबाट झिङ्गा निकाले जस्तो पुत्त पुत्त फालिदिएको छ। अघि उपमेयरज्यूले भन्नुभयो जागिरको सुरक्षा छैन, भोलिपल्ट कसलाई सनक चढ्छ, कसको जागिर जान्छ यहाँ थाहा छैन। यो खालको पद्धति र प्रक्रियाबाट अन्त हुनुपर्छ। हामीले यहाँ भएका सम्पूर्ण कर्मचारी धरान नगर कार्यपालिका अन्तर्गत हुन्, कसै व्यक्तिको अन्तर्गत होइन। नगरपालिका कर्मचारी यहाँ व्यक्तित्व आउँछ जान्छ, तर विधिमा चलाउनुपर्छ, पद्धतिमा चलाउनुपर्छ भन्ने कुराको हामीले चाहिँ त्यो खालको चाहिँ परिपाटीको विकास गर्नु जरुरी छ। मैले औपचारिक मन भनेको छु, कम्तीमा चाहिँ स्पष्टीकरण सोधौँ। विधिमा चाहिँ होला मेरो साहबले हराएको मानेन, चाहिँ त्यसले काम गरेन भने कारवाही गर्ने विधि पनि छ, निकाल्ने विधि पनि छ, निकाल्ने पद्धति पनि छ। उसलाई चाहिँ तपाईँको स्पष्टीकरण सोध्ने कि उसको सबै नबुझ्दो आएपछि चाहिँ तपाईँको नसिहत दिने कि कारवाही निष्कासन गर्ने, थुप्रै विधि प्रक्रियाहरू छन्। त्यो कुनै प्रकारको विधि र पद्धतिहरू चाहिँ प्रक्रियाहरू पुरा नगरिकन चाहिँ निकाल्ने जुन प्रयास भएको छ त्यो अति नै दुःखद छ, त्यो आफैमा निन्दनीय छ। एउटा पात्र त्यति फरक पर्दैन यो संस्थाको लागि। विष्णु कोइरालाको जागिर चाहिँ जोडिनु र आउने कुराले त्यति धेरै हाम्रो व्यक्तिगत जीवनमा प्रभाव पार्दैन। हाम्रो व्यक्तिगत कुरा के भन्दाखेरि विधिमा चलेन, पद्धतिमा चलेन भन्ने कुरा मात्रै प्रमुख कुरा हो। नगर प्रहरी मात्रै होइन, यहाँ रहेका हरेक कर्मचारी, हरेक संयन्त्र चलाउने क्रममा, यहाँ रहेका हरेक स्रोत र साधनलाई चलाउने क्रममा चाहिँ हामीले विधि र पद्धति चलाउनु जरुरी छ। जस्तै त्यही चाहिँ तपाईँको टिप्पर र चाहिँ जेसिबी चलाउने कुरामा पनि विधि र पद्धति बनाउनु जरुरी छ। त्यो 20वटै वार्डलाई काम लाग्नुपर्छ, पद्धतिमा हुनुपर्छ। मेरो साथ खुसी भएको बेला हुर्र कुदेर चाहिँ जेसिबी आइहाल्ने, अलि रिस उठेको बेला जिरो आउने खालको पद्धति बनाउनु हुँदैन। त्यो चाहिँ मान्छेको मुडमा डिपेन्ड गर्नु हुँदैन। त्यसो भएर प्रक्रिया र पद्धतिमा हामी चल्नुपर्छ। यो खालको चाहिँ नगर निर्माणमा तपाईँ हाम्रो भूमिका रहनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र सधैँभरि यो चाहिँ कुर्सीमा रहन्जेलसम्म, यो कार्यपालिकामा सदस्यको भूमिका रहन्जेलसम्म विधि र पद्धतिको पक्षमा नगर सरकार चल्नुपर्छ भन्ने कुरामा आफ्ना आवाजलाई सधैँ बुलन्द गर्ने पनि म प्रतिबद्ध व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
5 नम्बर के अरे एजेन्डामा जाउँ। स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र चाहिँ नै परिच्छेद 3 दफा 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 81/3/27 मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गरौँ कि भन्ने प्रस्ताव आयो। यो विषयमा चाहिँ अलिक प्रश्न पारिदिनका लागि हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई म समय दिन्छु।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सबै वडाका वडा प्रमुखज्यू र कार्यपालिका सदस्य, यो सङ्गठनको संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्नको लागि प्रत्येक वर्ष अथवा आवश्यकता अनुसार हामीले कार्यपालिकाबाट प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा एउटा समिति गठन गर्ने व्यवस्था रहेको छ। त्यो चाहिँ स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3 को दफा 6 मा चाहिँ यो व्यवस्था छ। अब यो ऐनमा व्यवस्था भए बमोजिम हामीलाई यो स्थानीय तह गठनको समयमा हामीलाई सङ्घीय पाण्डा तथा सामान्य प्रशासन मन्त्रालयले दिएको एउटा दरबन्दीको संरचनाको स्वरूपमा केही हेरफेर तथा तलमाथि आवश्यकता अनुसार गर्ने भन्ने व्यवस्था भएकोले गर्दाखेरि यो हाम्रो असार 27 गतेको कार्यपालिकाको बैठकबाट चाहिँ एउटा समिति गठन गर्ने निर्णय भएको थियो। अब हामीले यो धरान उपमहानगरपालिकाको हाम्रो दरबन्दी सङ्गठनको संरचनालाई हामीले पुनरावलोकन गर्दाखेरि केही पदहरू सामान्यतया यसलाई हेरफेर गर्नुपर्ने भन्ने खालको हामीलाई लाग्यो र देखियो। र यो चाहिँ प्रतिवेदन अब हामीले मैले सरसर्ती चाहिँ अहिले भर्खरै यही कामको लागि चाहिँ हामीलाई अलिकति समय लाग्यो र हाम्रो कार्यपालिकाको बैठक पनि निर्धारित समयमा सञ्चालन हुन सकेन। र यसैको अन्तिम रूप दिनको लागि हामीले समितिले छलफल गर्दा गर्दै विशेषतः हामीलाई दुई तिनवटा कुरामा समस्या देखियो। एउटा के भने हाम्रो कृषि महाशाखा अन्तर्गत हामीलाई चाहिँ सामान्य प्रशासन मन्त्रालयले चारवटा दरबन्दी दिएकोमा